घनश्याम भूषालज्यूले भन्नुभएको होइन, बिहानै उठ्छ एउटा व्यापारी आउँछ, टेन्डर मिलाइदिए भन्छ अरे नेताहरूलाई। बेलुका दिउँसो आउँछ, आफ्नै कलेजमा नपढाउने एउटा प्रोफेसर आउँछ, मलाई यो पद दे भन्दै आउँछ अरे। बेलुका आउँछ, काम नगर्ने कुनै पनि काम नगरेर नेताहरूले जनता कार्यकर्तालाई भुल्याउने कुनै नेता आउँछ, यो टेन्डर मिलाइदिनु पर्यो, यति घोटाला गर्नु पर्यो भन्दै आउँछ। अनि दिनचर्या त्यसरी बित्छ भनेर हिजो भन्नुभएको घनश्याम भूषालले नै हो। आज मलाई त्यो आँखाको अगाडि र यो दिमागमा झलझल्ती सम्झना आउँछ। तर उहाँ नै के हुनुभयो त भन्दा त्यही सरकारमा जानुभएको छ, नतिजा छैन। योगेश भट्टराई र घनश्याम भूषालले नै लेख्नु भएको थियो एमालेका 51 बुँदे राष्ट्रघात र त्यसमा 24वटा बुँदाहरू एमाले गरेको राष्ट्रघात भन्नुभएको छ। जस अन्तर्गत महाकाली सन्धि गर्दाखेरि अरबौं रुपियाँ पैसा आउँछ भनेर उहाँहरूले महाकाली सन्धि गर्नुभयो, तर अरबौं रुपियाँ केपी ओलीले खानुभयो भनेर भन्नेहरू नै आज त्यही सरकारमा हुनुहुन्छ। महाकाली सन्धि गरेर कति अरब आयो नेताजीहरू, र यो एमसिसीबाट त्यति अरब रुपियाँ आउँछ भनेर विश्वास गर्छन् जनताले। सिक्टा सिँचाइ आयोजना कति सालमा बन्छ मन्त्रीज्यू, कति सालमा बन्छ केपी ओलीज्यू? पञ्चेश्वर आयोजना कहिले बन्छ मन्त्रीज्यू? ती बन्द भएका सयौं उद्योगहरू कहिले खुल्छन् मन्त्रीज्यू? 80 लाख युवाहरू, ती बेरोजगार भएका युवाहरू कहिले यो देशमा फर्किन्छन् प्रधानमन्त्रीज्यू? ती युवाहरूलाई बेचेर पुगेन, बालुवाटार बेचेर पुगेन, व्हाइट बडी बेचेर पुगेन, मेलम्ची बेचेर पुगेन, यस्ता हजारौं काण्ड पुगे गरेर पुगेन, देशलाई घात गरेर पुगेन। अब के देशै कुनै सरकारी अन्तर्राष्ट्रिय स्तरको सरकारी निगमलाई सुम्पिँदै गर्दाखेरि के तपाईँहरू चाहिँ यो देशमा बाँच्छु भन्ने सोच्नु भएको छ? भोलि त सबैभन्दा पहिला मर्नु पर्दै गर्दाखेरि त तपाईँहरूलाई नै पनि त गोलीको छर्रा लाग्ला, गोली लाग्ला। तसर्थ नेताजीहरू अहिले नै होस पुर्याउनुहोस्। त्यो सम्झौता नेपालका हक हितमा छैन भन्ने कुरा आम रूपमा जनमानसका रूपमा आइरहेको छ भने त्यसलाई कसरी नेपालको हक हितमा बनाउन सकिन्छ भन्ने कुरा तपाईँहरूले अहिले नै बुद्धि खुलाउनु भएन भने भोलि गएर जनताहरूले तपाईँलाई कालो मोसो दलेर यही रत्न पार्कमा फाँसीमा झुन्ड्याउनु नपरोस्। याद राख्नुहोला, याद राख्नुहोला, जनताको तागतलाई नजरअन्दाज नगर्नुहोला। तसर्थ हरेक व्यक्ति र विसङ्गतिको विरुद्धमा नेपालका लागि नेपालीले उठाउँदैको आवाजमा, नेपालका लागि नेपालीले उठाउँदैको एजेन्डामा अब हामी एकजुट हुनुपर्ने आवश्यकता भइसकेको छ। तसर्थ हामीले अघि नै हाम्रो मित्रले भन्नुभएको कुरा, राष्ट्रियताको संरक्षण कसरी गर्ने, भ्रष्टाचारीलाई कसरी कारवाही गर्ने र भ्रष्टाचार भइसकेको सम्पत्तिलाई पनि कसरी राष्ट्रियकरण गर्ने भन्ने एउटै मात्रै मूल मुद्दा र राजनीतिलाई कसरी शुद्धिकरण गर्ने भन्ने एउटै मूल नाराका साथ आएको यो अभियान नेपालका लागि नेपालीले तपाईँहरूलाई सजग बनाएको हो, तपाईँहरूलाई एउटा सूचना दिन आएको हो। यो सूचना अहिले तपाईँहरूलाई हामीलाई सरकारलाई खबरदारी मात्रै गरेको छौँ, तर यसरी नै सरकारले निरीह भएर तपाईँहरूलाई हामीलाई हेप्ने, घोच्ने र हाम्रा हक अधिकार खोज्ने काम गर्छ भने यो सरकार कदापि पनि एक मिनट पनि त्यो ठाउँमा टिक्न सक्दैन। तसर्थ त्यसका लागि तपाईँ तयार हुनुपर्छ। र जाँदा जाँदै म यो एउटा के भन्न चाहन्छु भने जीवन छोटो छ होला, त्यो छोटो जीवनमा हामीले कयौँ गल्ती गऱ्यौँ होला, नेपालीहरूले हिजोका दिनमा धेरै गल्ती गऱ्यौँ होला, राम्रो काम पनि गऱ्यौँ होला, तर सबैजनाले एकचोटि आफ्नो छातीमा हात राखेर सोचौँ र आत्मालोचना गरौँ, वास्तवमा मैले मुलुकका लागि के गरेँ, मेरो मुलुक कसरी बिग्रियो, मेरो देश कसरी बिग्रियो, अब यो देशलाई कसरी अगाडि बढाउने। जसरी मेरो पुस्ताले मलाई सुरक्षित यो देश हस्तान्तरण गरेको थियो, अब यसरी नै मैले मेरो भोलिको भावी पुस्तालाई यो मुलुक सुरक्षित हस्तान्तरण गर्ने कि नगर्ने। भोलिको दिनमा मलाई पनि त्यो दिन गर्व हुनेछ कि मेरो भोलिको पुस्ताले वाह वाह कस्तो देश मलाई दिएर गएछौ, यस्तो स्वर्ग जस्तो देश तिमीले मलाई दिएर गएकोमा तिमीलाई लाखौँ लाख कोटी कोटी प्रणाम छ भन्ने दिन त्यो आओस् भन्ने साथ, आओस् भन्ने मनोभावनाका साथ म यो मञ्चमा म नेपालका लागि नेपालीमा आबद्ध भएको हुँ। तर तपाईँ हामीले अलिकति पनि बुद्धि बिगार्यौँ भने भोलि हाम्रो त्यो तस्बिरमाथि हाम्रा सन्ततिहरूले थुकेर थुक्का बाउ कस्तो लाछी रहेछौ, देश घुम्दै गर्दा विदेशीले यो देशमा बुट बजार्दै गर्दा तिमी कुन कुनामा लुकेर बसेको थियौ, तिम्रो सन्तान हुनुभन्दा त बरु म तुइएरै मरेको भए बेस हुन्थ्यो भन्ने दिन आयो भने त्यति बेला हाम्रो दिन कस्तो होला सोच्नुहोस् त। के अब त नेपाली हुने बेला आएन? के यिनै दलका नेता र दलको टोपीभित्र बसेर त्यही चस्मा लगाएर बसिराख्नुपर्ने दिन छ र? यतिका दुर्घटना गर्दै गर्दा, यतिका घोटाला गर्दै गर्दाखेरि पनि के अब हामी तिनीहरूकै पुच्छर समातेर हिँडिराख्नुपर्ने दिन छ र? के हामीलाई अब हाम्रा सन्ततिहरूको भविष्यप्रति अलिकति पनि चिन्ता छैन? के यो झन्डाको माया छैन? के यो माटोको माया छैन? यदि माया छ भने एकचोटि तपाईहरूलाई नेपालीत्व जगाइदिन हुनका लागि र नेपाली नागरिक बनिदिनु हुनका लागि हिजो पनि हाम्रो त्यही नै माग हो, आज पनि त्यही नै माग हो, भोलि पनि हाम्रो त्यही नै माग हो। तसर्थ मैले यसै मन मार्फत अस्ति पनि भनेको थिएँ, सम्पूर्ण बुद्धिजीवीहरू यदि तपाईहरू साँच्चैको बुद्धिजीवी हो भने युवाले के चाहन्छ, देशले के मागेको छ, सम्पूर्ण बुद्धिजीवीहरूलाई एक ठाउँमा आउनका लागि म आग्रह गर्दछु। जति पनि बुद्धिजीवी हुनुहुन्छ, म यहाँ नाम लिएर त साध्य लाग्दैन, धेरैजना हुनुहुन्छ, म एक दुईजनाको नाम लिन चाहन्छु। डाक्टर सुरेन्द्र केसी, मैले बारम्बार उहाँलाई भनेको छु, तपाईँ खुट्टा नकमाइकन यो देशको नेतृत्व लिन तयार हुनुहोस्, तपाईँको कार्यकर्ता भएर खट्नका लागि म तयार छु। तर उहाँ के कुरामा अल्मलिनु भएको छ मैले बुझ्न सकिनँ। त्यस्तै गरेर म हामीलाई साथै दिनुहुने अर्का र हामीसँग नजिकै भएर काम विचारहरू आदान प्रदान गर्नुहुने अन्य बुद्धिजीवीहरूलाई पनि भन्न चाहन्छु। त्यसै गरी भरत दाहालज्यू, सानो सानो कुरामा अल्झेर अब मुलुक बच्नेवाला छैन। युट्युबमा इन्टरभ्यू दिएर यो मुलुक बच्नेवाला छैन। घर बार सम्पूर्ण रूपमा त्याग गरेर यदि तपाईँ यसरी नै मञ्चमा र नागरिकका बीचमा जानुहुन्छ भने तपाईँका लागि ज्यान दिन हामी पनि तयार छौँ। रवि लामिछानेज्यू, तपाईँलाई जनताले पत्याएका छन्। तपाईँले न्युज 24 को टेलिभिजनबाट जुन कार्यक्रम प्रस्तुत गर्नुभएको छ, जनताले जसरी आश जगाउनु भएको छ, अब त्यही टेलिभिजनबाट मात्रै यो देशले निकास पाउनेवाला छैन। खुट्टा नकमाइकन आउनुहोस्, तपाईँको पछाडि कार्यकर्ता भएर हिँड्नका लागि हामी तयार छौँ। तर तपाईँहरू यदि यो भन्दै गर्दा पनि निस्किनुहुन्न, बुद्धिजीवीहरूले बुद्धि पुर्याउनुहुन्न भने हामी जस्तै युवाले अब नेतृत्व लिनका लागि पनि हामी तयार छौँ। तपाईँहरू पछि पछि हुनुहोला, हामी युवाहरू अघि अघि हुन सक्छौँ। यदि तपाईँहरू साथ दिनुहुन्न भनेदेखि सबैले सबैलाई दलाल देख्नुहुन्छ भने हामी युवाहरू पनि तपाईँहरूलाई पनि दलाल नै देख्छौँ। यदि होइन भने यो मुलुकका लागि तपाईँ काम गर्नुहुन्छ भने तपाईँ एउटा सानो सानो शब्दमा नखेल्नुहोस्, तपाईँ एउटा सानो सानो कुरामा नअल्झिनुहोस्, एउटाले अर्कोलाई आरोप लगाउन छोड्नुहोस्। र यदि तपाईँहरू कसैले भनेको पनि मान्नुहुन्न, कसैलाई पनि मान्नुहुन्न भने म एउटा हास्यास्पद कुरा गर्छु। हाम्रो धर्ममा एउटा कुश स्थापना गर्ने छ, ऋषि स्थापना गर्ने, त्यही कुशलाई एउटा मान्छे ठान्नुहोस्, त्यसैलाई नेता मान्नुहोस् अनि हिँड्नुहोस्, त्यही हो तपाईँहरूको बुद्धि। बुद्धिजीवी हो भनेदेखि मुलुकको आवश्यकता के हो त्यो बुझ्नुपर्छ। युवा हो भने युवाले पनि त्यो मुलुकको आवश्यकता के हो भन्ने बुझ्नुपर्छ। तर यहाँ म देख्छु युवा पनि भङ्किराखेको देख्छु, युवा पनि लहरमा हिँडिराखेको देख्छु। कसैले सुनाइदिएको भरमा, सुनेको भरमा प्रतिक्रिया दिन थालिन्छ हामी युवाहरू। त्यसैले अध्ययनमा लागौँ, यो मुलुकको आवश्यकतामा लागौँ। भोलि हामीले मेरो लागि, मैले यहाँनिर खट्नका लागि आएको होइन, मेरो भोलिको भावी सन्ततिको जीवन रक्षाका लागि, यो देशको सुनौलो भविष्यका लागि म यो मञ्चमा आएर बोलिराखेको छु। केही सङ्ख्यामा होलाौँ, थोरै होलाौँ, केही 100मा होलाौँ, केही 50मा होलाौँ, विचार महान हुन्छ, विचार मर्दैन। त्यस कारणले गर्दाखेरि यदि हामी साँच्चै त्यो पृथ्वीनारायण शाहले भनेका उपदेशलाई मान्छौँ भने, हामी साँच्चै फाल्गुनन्दले भनेका कुरालाई मान्छौँ भने, हामी साँच्चै भानुभक्तका उपदेशहरूलाई मान्छौँ भने, हाम्रा विभूतिहरूले भनेका कुरा मान्छौँ भने, एकचोटि म यही मञ्च मार्फत नेपालका लागि नेपालीको मार्फत के भन्न चाहन्छु त भने, नेपालवाद भनेको के हो, इतिहासदेखिको कुरालाई बुझ्दै आउनुहोस्। यो मुलुकको स्थापना कसरी भएको थियो भन्ने कुरालाई बुझ्ने हो भने परापूर्वकालदेखि यो देशमा के चलिआएको थियो त्यो चलन चल्तीलाई अब विज्ञानमा रूपान्तरण गरेर, वैज्ञानिकरण गरेर यो देशलाई विकास गर्नु तपाईँ हाम्रो परम कर्तव्य हो। त्यो कर्तव्यलाई जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामीले यहाँ आएर कराएर पनि केही हुनेवाला छैन। त्यो तपाईँको लागि हामी यसरी कराइराखेका छौँ। कसैले यसरी कराउन सक्छन् होला, कसैले सक्दैनन् होला, कोही ताली पिटेर सहयोग गर्न सक्छन् होला, कोही नैतिक समर्थन गरेर सहयोग गर्न सक्छन् होला, तर तपाईँ हामी एकजुट भएर काम गर्नुपर्ने आवश्यकता छ। कसैले कसैलाई गाली गरेर हुँदैन। केही युवाहरूले अमेरिकाको राष्ट्रपतिलाई समेत गाली गर्न भ्याएको देख्दै गर्दाखेरि मलाई अचम्म लागेर आउँछ। गल्ती गर्ने हाम्रा केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड, अनि गाली गर्नुपर्ने हामीले डोनाल्ड ट्रम्पलाई। यो कहाँसम्मको बुद्धिमत्तापूर्ण काम हो। गल्ती हाम्राले गरेका छन्, ती हाम्राले गरेका गल्तीहरूलाई सच्याउनुपर्छ। अब हामीले यदि उनीहरू सच्याउँदैनन् भने त्यो सच्चिने ठाउँमा तपाईँ हामी पुग्नुपर्छ र सच्याउनुपर्छ। बिग्रेको राजनीति हो, त्यो राजनीतिलाई सम्हाल्नुपर्छ। यहाँ बाटो बढाएर यहाँनिर कुनै फुलको थुङ्गा एउटा रोपेर मात्र यो देश बन्नेवाला छैन। बिग्रेको सबैभन्दा पहिलो बिग्रेको नेपालमा राजनीति हो। त्यो राजनीति बिग्रेको अशुद्ध राजनीतिलाई शुद्ध बनाउनुपर्छ। त्यो शुद्ध बनाउनका लागि युवाहरू अगाडि आउनुपर्छ।